साइकलको मालिक यता छन् के रे? म फेरि ऊ हो के साथीहरू, खलासी। यसको यो साइकल माथितिर सार्ने, तल झारिदिने। फिनी रोटी अरे, फिनी रोटी यिनले बनाएको। सुँगुरको मासु पाकिरहेको छ कि? यो के मासु र?
बङ्गुरकै हो कि भुटेर निकाले यो झोल बनाएको।
तँ पनि बङ्गुरको।
के दिँदा यो
ए मिश्रा चिची माग्न आएको थियो।
होइन, अर्को फेरि खिर अनि सुँगुरको मासु होइन।
सुँगुरको गु
अबे
वे सुँगुरको गुनी खान्छस् अहिले?
मासु खान्छु भन न।
मासु के को सुँगुरको गु होला।
होइन
तैँले त खान्छस् क्या गु पनि।
छामा बोसो खानुहुन्छ कि नै?
राम राम राम। साथीहरू हामी त हिँड्यो, आमा हो तल पुगे। के अरे रोटी त हुँ खाएको रे, यही त मुढी लाने भएको। हजुरलाई खिचेको क्या, हेर्नुहुन्छ पछि। फुपू चाहिँ यता माथितिर लाग्नुहुन्छ, हामी उता यता र उता जाने बेला सँगै, आउने बेला पनि सँगै भयो।
सँगै यस्तै भयो।
अब त्यस्तै सबैको आफ्नो आफ्नो समस्या, त्यस्तै तन्ता कहिल्यै नसकिने मर्ने बेलासम्म।
तन्ता तन्ता।
अनि हाम्रो कुम्रो फेरि बाटोमा खस्यो कि साथीहरू, माथि देउरालीतिर डुङ्ग गरौँ। बाबा र बहिनी चाहिँ छन् कि छैनन्, बाबाले रक्सी खान रे भन्ने सुनेको खबर पाएको थियौँ साथीहरू। फाइनल्ली कान्छीसँग भेट भयो साथीहरू। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमा आइसकेको छु साथीहरू। म चाहिँ कहाँ छु भन्दाखेरि म टोरीखोला होइन घसास भन्छ कि यो ठाउँलाई, घसासमा छु। हिजो आएको थिएँ नि त, राति राति भन्दा पनि त्यस्तो राति त भएको थिएन, तर मलाई त हिजो त ट्याक्सीमा आएको, गाडी ल्याएर टाउको चढेर वाक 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 बनाएर दिमाग खराब भएको थियो। अनि म यहाँ घर आएर केही गर्न पाएन। अनि यो चाहिँ हाम्रो माइली ठुली आमाको घर हो। अब ठुल्ठुली आमाको हिजो नै देखाएको थिएँ, अनि मामाहरूको देखाइसकेँ, अरूको देखाएँ। यो चाहिँ माइली ठुली आमाको घर हो, घसघास भन्ने चाहिँ। अनि म चाहिँ यहाँ आएको छु। अनि हामी चाहिँ गाडी पाएपछि चाहिँ सकेसम्म आजै जाने भनेको। अनि त्यो अस्ति आएको अङ्कललाई चाहिँ फोन गरेको, अनि गाडी चाहिँ प्याक भएको छ। 8 कति भोलिलाई चाहिँ छ, आजलाई चाहिँ प्याक भएको छ। त्यही पनि बिहान एकचोटि फोन गरेस् अनि कस्तो हुन्छ, अनि त्यस पछाडि अब कसरी सिटहरू क्यान्सल गर्न पनि सक्छन् नि त, त्यस्तो भएपछि चाहिँ जाम्ला भन्नुहुन्थ्यो। अनि म अब एकछिनमा फोन गर्छु। अहिले चाहिँ 7:30 भएको छ साथीहरू। अनि सबजना उठेर अनि यहाँको एउटा दिदी माइली ठुली आमाको माइली छोरी चाहिँ जाने अरे, उता कारेस बिहा भएको छ। अनि यहाँ निस्किन लाग्नु भएको छ। आमा दिदीहरू सब यता ठुली आमा, ए ठुली आमा भन्नु, यता ठुल बाबा चाहिँ यहाँ घाँस सास हाल्दै हुनुहुन्छ के अरे। अनि यहाँ चाहिँ हाम्रो ठुल्ठुली आमाको कान्छी छोरीको छोरो चाहिँ यहाँ आफ्नै तालमा छ। के गर्नु लगाएको? यता हेलो गर्ने, हेलो हेलो, कहाँ गर्छ र, आफ्नै धुनमा छ यो चाहिँ। बत्ती नआएर साथीहरू यस्तो तनाव बाहा। अनि यिनी चाहिँ हाम्रो ठुल्ठुली आमाको कान्छी छोरी, अनि यता चाहिँ हाम्रो माइली ठुली आमाको माइली छोरी होइन। अनि उता चाहिँ हाम्रो आमै। बत्ती नआएर अडेरै भएको छ।
कति गयो त नि?
बत्ती हिजोबाट गएको हो नि दिदी, हिजो रातिबाट गएको साथीहरू, अझै आएको छैन। अनि यो माइली दिदी, माइली ठुली आमाको माइली छोरी चाहिँ आज घर जाने अरे दिदी। अनि यस्तै छ, यता यता खेल्दैछ, यता पैसा गन्दैछन् आमा छोरी।
म घिउ लिन्छु भात भुट्ने।
ल ल गन गन हो क्या। अन्त आमाले चाहिँ यहाँ भात तताइदिनु लगाएको छन्। दिदी फेरि घर जाने अरे आज। यो अचारमा किन ढुङ्ग्री हालेको त?
अर्को ट्याक्टर म खेलाउँछु।
ढुङ्गी राखेको क्या यहाँ?
छैन, म त खेलाउन।
यो फेरि फिनी रोटी अरे, फिनी रोटी यिनले बनाएको। ए भगवान्,
कालो डिब्बा दियो नि,
गाउँघरमा यस्तै त के अरे रङ्सिन्छ, कालो हुन्छ, धैँसो पर्छ होइन रे।
नुनको डिब्बा। लाइट नआएर
त्यो रोटी खान लानु बाहा।
पोलो के उसले
ए त्यो साट्ने नगएर दिदी घर जाने अरे के आज। आमाले त खान लाखान्, हामीले पनि गाडीलाई फोन गर्नु भनेको।
यता उम्कान लाखन् तिनीहरू सुतेकै ह, कतिबेला जाने त नि,
बस्ने आज फोन नगर। बाबा शान्ति त बाबा।
मुख सुक त डयो तिनीहरूले।
एउटा लोन्डो
लाइन नआएर यता हाम्रो माइलो ठुल्बा जेठो ठुल्बा हिजो देखाइदियो, यता माइली ठुल्याइ।
फोन आएर मेरो कतै कतै यहाँ छ। म कहाँ
कहाँ कराखा भनेछु।
साथीहरू म चाहिँ यहाँ प्याज काटिदिएको छु। यो सुँगुरको मासु पकाउने रे, यता भात पाक्दैछ। अब म चाहिँ टमाटर काटिदिन्छु साथीहरू। अनि यहाँ चाहिँ घर जानलाई होरालो होरालो। ओ my God साथीहरू, यता चाहिँ पुरा यत्रो कराईमा सुँगुरको मासु पाकिरहेको छ कि देख्न सक्नुहुन्छ। साथीहरू हामी चाहिँ भित्र दिदीले खानासाना बनाउँदै हुनुहुन्छ। एउटा दिदी जानुभयो कि अरू चाहिँ यहाँ छौँ माइली ठुल्यामा चाहिँ पर छोडिदिनु जानुभएको छ। अनि यहाँ फेरि सारङ्गी बजाउने मान्छे आउनु भएको छ कि के हेरे तेल त्यस्तरी सुशीला दिदीको छोरा हालेको कसरी हेरे
नगर नगर छोडेन बिगत चाहिँ काँचो छ उसले। नसो है, सुन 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 मात्र।
नाच ओए
सिराइ लाउने फुल त यसैमा राजाले बेची खायो, यसैमा राजाको आशा मलाई छैन, चली जाउँ माइतीको देश,
लोटो क यो गुइठे फेरि
चली जाउँ माइतीको देश,
यो लोटो
आऊ मामा कता
मिलैन टिकिया त
चोरा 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 चोरा
यसैमा
कहाँ
राजाले बेची खायो,
ए हो के साइकल चढा
राजाको आशा मलाई छैन,
को छोरा ल हग्न होला नि।
जाउँ माइतीको देश,
तिहारमा धेरै खाएर सबैलाई पहला चल्यो। ओए लोच्छ त फेरि
साइकल
तिमी नचो छोरा।
के गर्न आएको र? यहाँ हेर पुरा सुन्तला खाएको रे, सुन्तला खाने
अनि
दिदी पाएर दिदी निकाल्छ अब त्यो भाले देखाएन, मन्टे भाले देखाएन हो।
बादल भनेको यिनीहरू बादल भनेको
ए मन्टे भाले देखाउने अरे यता मन्टे भालेको मालिक।
बादल बादल
मन्टे भाले कस्तो राम्रो थियो, कस्तो
मन्टे भालेको मालिक चाहिँ यता हुनुहुन्छ अनि मन्टे भाले चाहिँ यता अरे।
भाइलाई बादल भनेको मैले यता भनेको
उसब मैले चाहिँ यो साइकल माथि सारेन पर्यो साथीहरू। मलाई यसले मालिक बना, ए मालिक हो कि ऊ बना, म यसको त मालिक।
बाटो बना बाटो बुढा बना ठुलो यहाँ माथि
ल हेलो गाइसहरू भन्दैन त यता।
उता माथि बुढा
म चाहिँ कसको छोरा हो भन् त?
उता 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 यहाँ घर छ
बुता। ए अब म साइकल चढ्नु पर्यो उसको।
यहाँ ठुलो घर छ यहाँ उता यहाँ होइन होइन
साइकलको मालिक यता छन् के रे? म फेरि ऊ हो के साथीहरू खलासी। यसको यो साइकल माथितिर सार्ने तल झारिदिने यस्तै छ हैन। गाह्रो छ मलाई हो। उसब पुन
उता हेर्नु न त्यो यहाँ घर छ
यो चाहिँ हाम्रो त्यहाँ अघि देख्नुहुन्थ्यो मोती उषा शिरिष मेरो डेईको छोरा,
यो खोल्नु का उता
उता कान्छी डेईको छोरा उता खान के रे, सबैको छोरा छोरी खानु।
राख्नु का यहाँ
म एक्लै यसरी भौतारिनु परेको छ।
उता यहाँ राख्नु का
ल ल क्या उठाउने।
उता
ओहो ठन्डामा उचालिदिन्छु ल।
कहाँ लैजाने हो र?
घरमा।
खेल खेल छोपा छोप गरेर खाना खान लाग्यौँ कि साथीहरू। यता डेली खाना हालिदिन लागेका छन्। अब झर्नु पर्ने हुन्छ, हट्यासम्म हेरी हिँड्दै जाने होला, गाह्रो छ।
हट्दैन नहाटी, हट्यो पुल त्यही पुलमा हो, नहाटीको पुलमा।
ए नरे थाटी।
यो हालिदिउँ।
यताखेरि मासु, यो के को मासु हो र?
बङ्गुरकै हो कि भुटेर निकाले।
त्यो पनि बङ्गुरको।
यो बिजोल बनाएको
ए म चाहिँ अचारसँग खान्छु, अचार र यो गेडागुडी। ल भयो,
भयो। दिदी चिची खान्छ अरे र केटाले?
म चाहिँ खाएँ।
ए मिश्रा चिची माग्न आएको थियो। ए ल
होइन अर्को फेरि खिर अनि सुँगुरको मासु होइन।
सुँगुरको गु
अबि
वे सुँगुरको गुनी खान्छस् अहिले?
मासु खान्छु भन न।
मासु के को सुँगुरको गु होला।
होइन
तैँले त खान्छस् क्या गु पनि।
छामा बोसो खानुहुन्छ कि नै?
राम राम राम। सुँगुरको मासु यो चाहिँ भुटेको अरे, भुटेको।
रस खान रस मम्मी रस खान रस।
के भन्नु हो छामा? खानुहुन्छ अरे? यहाँ हल्ला गरेर के नानीले।
चिची
ल ल खाऊ खाऊ त, ल ल भयो।
एउटा मासु गम्मै पात उसो
चिची खाऊ रे, चिची खाऊ रे एउटा।
भयो भयो।
छिटो यता।
अहिले खान्छ,
ल गयो।
जान्छ जान्छ।
भुटे खान्छ अनि खान्छ अनि भुटे अनि मोचन।
दिदी फेरि खानु।
के भन्छ आमालाई बसेर खान लागन् मासु भात। म चाहिँ अचार
छामा स्प्राइट खाने यतिले त यति यो भात
बिडुम्मा घाँटी दुख्छ।
दोकान अलि माथि होला नि त उषा। किन? ओ यहाँ सोध्न आउँदा है मलाई अझै अलि माथि। अलि माथि।
बस है उसो दिदी त जानु नलागेर अहिले आउनु गर्नु ल।
जान्न दिदी अहिले जाला गयो। अहिले जान्छु म। त्यो ट्याक्सी त प्याक भएको ट्याक्सीहरू का।
ल साथीहरू हामी त हिँड्यो, आमा हो तल पुगे, दिदीहरू नआउ गर्ने रे।
ल जा राम्रोसँग
ल ल
गएर फोन गर्ने।
ल केरा हिँडाले हो कि साथीहरू, मुम्रे केरा बाबा आमा मैले खाने। अनि गाडीलाई फोनै लाइन, गाडी पनि के हो के जाने हो कि नजाने हो कि झिझेर के को छोपा छोपो साथीहरू। नै खाना खान हिँडेर पेट चस्केर मोहन लाग्यो। आमा अगाडि हिँडेको छन्, आमाले फेरि त्यहाँ सुन्तला के के बोकेको छन्, मैले फेरि झोला अनि पालो पालो गरेर बोक्ने। अनि पुरा हाम्रो गाउँतिर त आउने गाडीलाई फोनै लागेको छैन। हामी चाहिँ नरे साथीसम्म अब हिँड्दै जाने त भन्ने हो, हिँड्दै त गइलाई जनतन। तर उताबाट गाडी आउने हो कि कति बेला आउने के भएन कि। अनि यता फेरि टाढै दिएर हिँड्छ, बत्ती आएन अनि फोनै लागेको छैन। अनि यता ठुली आमाहरू चाहिँ, माइली ठुली आमाहरू चाहिँ यहाँ कता तल धान काट्न जाने रे। अनि पछि पछि आउनु भएको छ रे। यो के को उकालो अरे आमा?
खाना बनाउँछु।
राम्चेको उकालो यो। पहिला पहिला केटाकेटी ए बात त ओह्रो र दोहोरो गरिदिएको, अहिले त यस्तो ठाउँ हुन्छ।
कराम भन त म तिनजना हालेको।
सही हो, यताउता हिँड्नु साथीहरू छपाछप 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 के यस्तो नि। बल्ल बल्ल बाटोमा झर्दै साथीहरू। अनि म चाहिँ भर आमाको कुम्लो बोकेछु। के अरे रोटी त हुँ खाएको रे, यही त मुढी लाने भएको हजुरले नि उषाले हाल्यो अरे। बल्ल बल्ल बाटो निस्के साथीहरू, फोनै नलागेर भर चाहिँ बल्ल बल्ल ड्राइभर अङ्कललाई फोन लाग्यो। अनि नरे साथी आन्छौँ र बस्छौँ भनेको हामी पनि जानु, उताबाट नै आउनुहुन्छ होला। त भएन छ्या, जता गर्ने कुम्लो बोक्दै हिँड्ने चाल परो।
के गर्नुभयो होला साथीहरू, हे भगवान्। उहाँ घर माइत हुँदा ढाँडा दाउरा छोडिन, ए घर गाउँमा हुँदा यता माइत आएर कुम्रो बोक्दै हिँड्दै। यता पुरै धानहरू पाकेर रहेछ। हजुर कहाँबाट जाने अझै?
खै हल्लान्छ नि त्यो
राम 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 राम। उहाँ अहिले उकालो मुखो बोकेर जाने धान।
गाडी हाल्छ धान, गाडी हाल्छ धान।
ए अन्त गाडी पहिला पहिला बोक्थ्यो होला नि त।
पहिला त बोक्थेँ, यहाँ आएर नल काटी घाँस लग्थ्यौँ।
हामी उहाँ घोडा बान्ने डुरिल राति आएर चामल लग्थ्यौँ त्यस्तै छ। अहिले यति बोकेर हिँड्न ढौ हुन्छ। यहाँ अरे ठुलो आमा अरे धान काट्न धान झाँट्न आएको, त्यो आन्टी आएर पनि उ गर्छ।
रामेले रहेछ लोकी रहेछ होला।
ल बाई।
नेपालले हरा डोलेको बुढी माइत गएर आएन रे।
हजुरलाई खिचेको क्या हेर्नुहुन्छ पछि।
उसलाई फोन गरेर, उसलाई फोन गरेर सिसा दिदीलाई गएर सिम टिप्दै गऱ्यो भन्छ है।
ए ल ल ल, सुषमा त भुल जानुहुन्छ होला त।
है नबिर्सेर भन्छ। त्यो त भोलि होइन जान्छ जस्तो भयो भने गएर सिमी टिपेर सिमी गरेर टिपेर हाल्दै गऱ्यो भन्छ है।
ए ल ल ल ल ल गएँ ल बाई।
ल है। अब यहाँ मैले मोबाइल ल्याएन कि उषालाई भन्नुहोस्।
ल ल ल फोन लगाएपछि ल माइली ठुलो आमाहरू यहीँ हो रे। अब हामी जान्छौँ। भयो धन्न ड्राइभरलाई फोन लगाएर ढुक्क भयो। यस्तो जता पनि कुम्रो बोकेर हिँड्ने चाल पऱ्यो साथीहरू मेरो जिन्दगी। ए थाप्ला थाप्ला खा हो।
अहिले त सोह्र गाडी राखेर
गाडी नि मलाई त लागेर गाडी हिँड्नु अन्डा यस्तो हिँड्न ठिक लाग्छ,
सकिन्न।
तर पनि यत्रो चाहिँ सकिन्न, लागेर आनेबाट झुम्म पर गयो। अलि शीत भयो त निदाएर जाऊँ भन्नुहुन्थ्यो, शीत पनि हुन्न साथीहरू, कोचरा कोचरा झाँड साँड फुस्किला झैँ गरेर हिँड्न पर्छ। हामी चाहिँ नरथाती आएर बसेको कि, अनि यहीँ आउनुहुन्छ अरे त्यो ड्राइभर अङ्कल चाहिँ, अनि यता आउँदै हुनुहुन्छ त्यो हो र है। ल यस्तो तनाव बा, यस्तो तनाव दिमाग झुम्म पारेर गाडी ल्याएर त्यसको पारेर बाटो गाडी हिँड्दा नि गनाएर अब ठाडै जाने।
म अब रोपै रोप जान्छु,
अलि आउनु
खेतमा पसेर जान पनि सक्छु।
कसको खेतमा त्यही ठुलो आमा आएको।
हाम्रो खेतमा
हामी सब फुपूसित भेट भयौँ यहाँ बसेको बेलामा, अनि हामी त्यही गाडीमा जाने नि त। अब फुपू चाहिँ यता माथितिर लाग्नुहुन्छ, हामी उता यता र उता जाने बेला सँगै आउने बेला पनि सँगै भयो।
सँगै यस्तै भयो।
अब त्यस्तै सबैको आफ्नो आफ्नो समस्या त्यस्तै, तमता कहिल्यै नसकिने मर्ने बेलासम्म।
क्षमता क्षमता।
अनि त्यही हो, अब हामी ओ परसम्म हिँड्दै जाने, त्यो अङ्कलले कता कता सामान छोड्ने कि मान्छे छोड्नु हिँड्नु भएको अरे, जानु त नि है।
ल ल
आमा त गयो, यताबाट यिनीहरू जाने।
यताबाट ल फोन गर्नु है।
अब त हजुर फेरि त्यही टिका लानु बाहेक अरू बेला आउनुहुन्न त।
ल ल टाटा बाई।
अरू बेला
अरू बेला
त्यही तिहारमा टिका लान आउनुहुन्छ एक दिन।
सरै त्यस्तै हुन्छ त नानी, टिकामा पारिहाल्छ र हैरान हुन्छ मान्छे, त्यस्तै त्यस्तै हुन्छ।
ल ल ल जानु है, ल फुपू जानु। ए हालत नि बौलेको चाहिँ बाखा साथीहरू, न कपाल गर्नु छ न मुखमा केही लाने छ। यो कपडा जाने बेला यस्तै थिए, लुङ्गी टी सर्ट लगेको थियो साथीहरू, केही थिएन। कपडाले लिपेछ, यही कपडा भाँडा माझ्छ, यही कपडासँग हिँडे, ढुल्लै फुल्दै पाखा हिँड्दै ढुल्लै। अब घर गएर धोने कपाल गर्ने सबै हुन्छ। अनि भर्खरसम्म फेरि हामी यहाँ फुपूसँग बस्यौँ, टन्नै बस्यो। अनि खाजासाजा आमा फुपूहरूले खाजा खानुभयो, फुपूले मोमो खानुभयो, आमाले चाहिँ चाउमिन। म त केही खाने मन थिएन, केही पनि खाएन। ए पेट भुसुक्क भएको। आमा फेरि जति भए पनि खाना फेरि छोड्दैनन् के अरे। राम राम। के अरे आन्ना। अनि फेरि दुःखद खबर साथीहरू, हाम्रो गाउँमा फेरि आज कि हिजो आमा मान्छे मरेको।
हिजो मरेको रे आज लग्ने रे। यस्तो चाडबाडमा अब मान्छेको जिन्दगी कति बेला के हुन्छ थाहै हुन्न साथीहरू। यस्तै हो, भर्खरै के बोल्दा बोल्दै हिँड्दा हिँड्दै के के भन्छ भन्छ। अनि हाम्रै दाजुभाइ त्यस्तो भएको रे। अनि अघि फुपूहरूले भन्नुभएको थियो, म चाहिँ थाहा थिएन, म फेरि फेसबुकहरू हेरेको थिएन। थपाथप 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 थपाथप। अनि हामी चाहिँ उतापट्टि गएर बस्छौँ। अनि अङ्कल चाहिँ उता चोरातिर कता हो मान्छे छोड्नु गएको,
हत्या
ए हत्या छोडेर आउनुहुन्छ अरे। त्यसो जाने। म चाहिँ पानी खाएँ आनन्द। ओ my God, आज त गाडीमा हिँड्न भन्दा त यस्तै, गाडीमा चढ्नुभन्दा चाहिँ यस्तै हिँड्न आनन्द लाग्छ, तर हिँड्न डर हुने यस्तो
बाटो खौला र खौली भित्र
यो बाइक गाडीहरू नजिक आउँछ नि, त्यो बेला गनाएर भित्र निकिक निकिक पाएको छ। हामी चाहिँ यहाँ प्रतीक्षालयमा बसेको हो साथीहरू। अनि हामी चाहिँ यहाँ अङ्कल यहीँ आउनुहुन्छ, ड्राइभर अङ्कल लिन। अनि यहाँ बसेको यो अगाडिको बाटो उसले गाडीले धुलो उडाएर बस्न खानुहुन्न। अनि हामी सबै जम्मा भेट भयौँ होइन, अस्ति सँगै गएको होइन हामी।
हो।
के भन्ने अरे मैले हजुरलाई ठुलो आमा, के भन्ने हजुरलाई मैले? ठुलै भन्छु, ठुलै। हामी अस्ति सँगै गएको थियौँ क्या होइन, सँगै एउटै गाडीमा गएको जाने बेला नि। यता दिदी, ए दिदी हो कि भाउजू हो?
सीमाको साइनो के भन्नुपर्छ?
यतै साइनो होला कि कस्तो सीमाको साइनो र?
थाहा पाऊ। सीमाको साइनो त फुपू भन्नुपर्छ होला।
आन्टी भने नि हुन्छ।
ए यतै कसले जित्छ नि होइन र?
उताको जित्छ कि सीमाकोले?
जित्छ, ए यताको जित्छ होला रे।
सीमाको ऊ त हाम्रो जेठबाको साखै जेठबाको छोरीको बुहारी।
ए अँ त्यस्तै त्यस्तै भन्दैछु नि त्यही। अँ त्यही साथीहरू, हामी सँगै एउटै गाडीमा जाने बेला नि, सँगै जाने बेलामा आउने बेलामा सँगै गएको थियौँ।
आन्टी भने हुन्छ के भने
जाने बेला सँगै भयो। भर्खर गाडीमा झरेर एकछिन फ्रेस भएको। अब गाडीमा चढेपछि म बोल्न सक्ने अवस्था हुन्न। यस्तो टाउको चढ्छ अनि त्यो उक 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 के त्यो उलाक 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 गरान्छ नि, त्यस्तो हुन्छ। फेरि धन्न बोमी चाहिँ हुन्न, त्यही ठिक लाग्छ। त्यो भयो भने त झन् दिमाग खराब हुन्छ। आमा यता बस्यो भने के अरे लौरो टेकेर फुपूसँग भेट भयो। फुपू त अब ठाडै ठाडै जाने र हामी जुन बाटो झरेको थियौँ नि साथीहरू, त्यही बाटो फुपू गयो। यस्तो छ साथीहरू, के गर्नु। ए तिहारमा टिका लाने माइत हिँडेर नि छपाछप गरेर हिँड्न पर्ने है। यस्तै छ, के गर्ने, मान्छेको जिन्दगी मर्ने बेला छ यस्तै छपाछप सकिन्न।
सकिन्न।
मऱ्यो भए सबै सकियो। ल साथीहरू, हामी चाहिँ हिँड्ने हो गाडीमा चढेर अङ्कलले लिन आउनुभयो। अब कति घन्टा पुगिन्छ रे?
2 घन्टा।
आमा यता बसेर के रे, हामी त अगाडि बसेर हिँड्दैछौँ के रे। आऊ ए मिलेन त। ल साथीहरू, हामी चाहिँ आइयो के रे। अङ्कल चाहिँ उता बरेङतिर उता सागडीतिर काम हो कि मान्छे छोडिदिनु जाने रे। आमा र म यहाँ झऱ्यौँ। अब घर गएर हात खुट्टा धोएर फ्रेस भएर बस्ने हो। यस्तो छ साथीहरू मेरो। अनि हाम्रो कुम्रो फेरि बाटोमा खस्यो कि साथीहरू, माथि माथि देउरालीतिर डुङ्ग गरौँ। कसको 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 भन्दा भन्दा त हाम्रै। यहाँ के छ भन्दा यो पोकामा रक्सी हो क्या बाबालाई हालिदिएको। अनि त्यस पछाडि सिमी, प्याज अनि उषालाई ल्याइदिएको सुन्तला अरू साथीहरू। त्यही हो, बाबा र बहिनी चाहिँ छन् कि छैनन्, बाबाले रक्सी खान रे भन्ने सुनेको खबर पाएको थियौँ साथीहरू। अब के हो, यस्तो दिमाग खराब भएको साथीहरू हामीलाई। Oh my God. Usha Usha साथीहरू, हामी चाहिँ घर आयौँ कि खै ढोका उराङ्गै छ, कोही छैन। बाबा यहीँ सुतेको हुनुपर्छ रक्सी खाएर, बहिनी बोल्दैन। ए उषा, राम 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 राम। यो कसको डिजाइनमा होला यो माला? यो उषाको डिजाइनमा हो कि ओ यो माला तेरो उसको डिजाइनको। फाइनल्ली कान्छीसँग भेट भयो साथीहरू।
नाटक पार्यो अहिले खाना
हेलो गर्ने।
हेलो साथीहरू नमस्ते।
Good morning and good afternoon.
good Afternoon होइन, गुड आफ्टरनुन भइसक्यो।
ल तेरो पोका र पोकी तेरो सुन्तला हट्दैछ शान्त। यति धौधो भएन उहाँ कहाँबाट बोक्दै हिँड्दै बोक्दै हिँड्दै मोडुला जस्तो भयो साथीहरू।
ओइ कहाँदेखि
अनि यसको सुन्तला चाहिँ यसलाई सुम्पिए साथीहरू। अब चाहिँ
कसको हो त नि यो? कसको हो त नि?
उहीँबाट सजिलो हुन्छ भनेर पोक पारेको अरे।